सुन्न आइपुग्यो भागवत भने उसको पनि कल्याण हुन्छ रे। पापी भन्दा पापीको पनि कल्याण गर्छ भागवतले, यदि सुन्न श्रवण गर्यो पढ्यो भने। त्यसो भए जन्मिँदा मात्रै न, जन्मिएर जब मृत्यु भएर प्रेतको जीवन प्राप्त गरेको छ भने पनि त्यसको पनि कल्याण गर्छ भागवतले भनेको छ। त्यसो भए के प्रमाण छ त भन्नुभयो नारदजीले। तब सनकादिक कुमारहरू यहाँ प्रमाण बताउनु हुँदैछ। तुङ्गभद्रा नदीको तटमा एउटा सर्वोत्तम गाउँ थियो। त्यो गाउँमा एक आत्मदेव ब्राह्मण बस्दथे। तिनकी पत्नी थिइन् धुन्धुली देवी, जसको स्वभाव कस्तो थियो रे? लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। दुई चारवटा घरमा गएर कुरा काट्नुपर्ने, झुट बोल्नुपर्ने, आफूभन्दा अगाडिको मान्छेलाई मान्छे नगन्ने, आफूलाई वीर सम्झिने, एकदम शक्तिशाली सम्झिने, आफूलाई कसैलाई के दिनुपर्छ भनेर घरमा बोलाउँदा पनि नबोलाउने, यस्तै स्वभाव भएकी धुन्धुली देवी। पति पत्नी मिलेरै बसेका थिए, तर एक मात्र मनमा चिन्ता थियो आत्मदेवलाई, घरमा सन्तान थिएनन्। सन्तान नभएको कारण बडो चिन्तित हुनुभयो। तब चिन्तित भएर आत्मदेव ब्राह्मण एक दिन मर्न भनेर जंगलमा जानुभएछ। मर्न भनेर वनमा जानुभएको एक साधु आउनुभएछ, साधु सन्त। ओहो, यसलाई त भगवान नभेटेर पो रुँदैछ कि भनेर सोध्न जानुभएछ। कथम रोदिसी विप्रत्वम काते चिन्ता बलियसी। हे ब्राह्मण, हजुर किन रुँदै हुनुहुन्छ, के आपत पर्यो हजुरलाई, ल भन्नुहोस् त, म समाधान गर्न सक्छु कि भनेर सोध्नु भएछ साधुले। ब्राह्मणले भनेछन् घरमा सन्तान छैन, त्यही भएर चिन्ता भएर रुन लागेको। घरमा गाई राख्यो, गाईले पनि सन्तान दिँदैन, वृक्ष रोप्यो, वृक्षले पनि फल दिँदैन, घरमा पत्नी छन्, सन्तान छैन, त्यही भएर रोएको। हे सद्गुरु, यदि हजुरले सन्तान दिन सक्नुहुन्छ भने मलाई एउटा सन्तान दिनुहोस् भन्नुभएछ। गुरुदेवले सम्झाउनु भयो, बाबु यस्तो काममा कहाँ फसेको, हजुर ब्राह्मण हुनुहुन्छ, हजुरले त भगवानको भक्ति गर्नु, पूजन गर्नु, खुब सत्सङ्ग गर्नु, किन चिन्ता गरेको? यो संसारमा आएर भोलि त्यो सन्तानले सुखै दिन्छ भन्ने पनि त केही ग्यारेन्टी छैन। त्यो सन्तान उदण्ड जन्म्यो भने हजुरलाई आज सन्तान छैन भन्ने पिर भोलि भयो भन्ने पिर हुन सक्छ। भयो भयो छोडिदिनुहोस्, हजुर भक्ति गर्नुहोस् भन्नुभयो। तर आत्मदेव ब्राह्मण भन्नुहुन्छ होइन होइन, हुनै हुँदैन, मलाई सन्तान चाहियो चाहियो। तब साधुले यसो शिरमा हेर्नुभएछ, हो तपाईँको त यो जन्म त के अबको 7 जन्म सन्तान छैन भनिदिनु भएछ। अब जोडले रुन लागे आत्मदेव अनि भन्न लागे, अब म मर्छु, अब म मर्छु र म मरेपछि ब्रह्म हत्याको दोष तपाईँलाई लाग्छ, किनकि मलाई चिन्ता थियो यो जन्म मात्र सन्तान छैनन्, तपाईँले त 7 जन्म छैन भनिदिनु भयो, त्यसो भए त बर्बाद भयो, अब म मर्छु भन्न लागेछन्। होइन भने मलाई सन्तान दिनु भनेछन्। ल ठिकै छ त, ल सन्तान चाहियो भने ल यो फल लिएर जाऊ, लगेर पत्नीलाई लगेर दिनु, पत्नीलाई भन्नु झुट नबोल्नु, यो फल खाएपछि शुद्ध बस्नु, भक्ति गर्नु, दान गर्नु, धर्म गर्नु भनेर सिकाएर पठाउनु भएछ। आत्मदेव फल लिएर आए, पत्नीलाई दिए, पत्नीलाई खुब सुनाए, आज त सन्त महापुरुषले दिनुभएको फल, यो फल खाएपछि सन्तान हुन्छ रे, बडो आनन्द छ, ल फल खाऊ भनेर दिनुभयो। आत्मदेव आफ्नो काममा लाग्नुभयो। धुन्धुली देवी गाउँमा जान लागिन्। गाउँमा गएर भन्न लागिन्, हो हाम्रो स्वामीले त फल लिएर आउनु भएको छ, खाउँ कि नखाउँ, को साधु सन्तले दिएको रे, टुनामुना गरेका छ कि, खाउँ कि नखाउँ कि। छिमेकीले भनेछन् खाऊ नखाऊ राम्रै कुरा हो, सन्तान हुन्छ। धुन्धुली देवी घरमा आएर बसिन्, खाउँ नखाउँ खाउँ नखाउँ चिन्तित भएकी थिइन्। त्यही बेलामा बहिनी आइपुगिछिन् धुन्धुलीकी। सबै थाहा पाएपछि भनेछन्, दिदी चिन्ता नगर्नु, अहिले म गर्भवती छु, सन्तान भएपछि हजुरलाई म रातारात ल्याएर दिउँला, यो फल चाहिँ हजुरको घरमा पालेको गाईलाई खुवाइदिनु भनेछन्।
धुन्धुलीले पनि गएर गाईलाई फल खुवाइदिएछन्। समय बित्दै गयो र एक दिन धुन्धुलीकी बहिनीले सन्तानको जन्मदिन रातारात ल्याएर धुन्धुलीको काखमा हालेछन्। धुन्धुलीले भनेछन्, हो सन्तान जन्मियो, सन्तान जन्मियो। आत्मदेव पनि खुसी भए, आहा घरमा पुत्र जन्मियो, पुत्र जन्मियो। थाहा छैन आत्मदेवलाई। तब आत्मदेवले नाम राख्ने बेला भयो। धुन्धुली भन्छन्, नाम त म राख्छु, मेरो नाम धुन्धुली, मेरो पुत्रको नाम धुन्धुकारी। नाम राखेन् छोराको धुन्धुकारी। अब हेर्नुहोस्, यता 3 महिनापछि गाईले पनि एक सुन्दर बालकको जन्म दियो, जुन फल खुवाएको गाईले सुन्दर पुरुष स्वरूपमा।
एक हातमा कमण्डलु, एक हातमा ओंकार, एक हातमा कमण्डलु। हे भोलेनाथ, तिमीले नै लीला गरी चलाउँछौ यो संसार, शिव लीला अचम्मै। बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै, बुझिँदैन जम्मै शिव लीला अचम्मै। हर हर महादेव। हरे बाघको छाला नाकको माला रूपै झलमला, बाघको छाला नाकको माला सिरैबाट बगिरहने गङ्गा सलसल, साथै लान्छौ शिवले। यसै भुलाउँछौ कि साथै लान्छौ शिवले, यसै भुलाउँछौ कि साथै लान्छौ शिवले, यसै भुलाउँछौ कि साथै लान्छौ शिवले। हर हर महादेव।